ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ हाम्रो अलगढाको साङडुप छोलिङ गुम्बा है। र त्यहाँनिर हामीले छोहरू चढाइसकेर हामी चाहिँ आयौँ फेरि यहाँ तल्लो गुम्बा, जहाँ चाहिँ हाम्रै साङडुप छोलिङ गुम्बाको तल्लोपट्टि तिब्बतियन गुम्बा छ। र त्यस गुम्बामा पनि हामी छोहरू चढाएर हामीले यहाँनिर छोहरू पनि खायौँ है।
यहाँदेखि नै सुरु हुन्छ है नानीहरू, हेर्नुहोस् न यहाँ यो।
र अब चाहिँ पुस्तक निकाल्ने टाइम पनि भयो है। र दिन पनि अलिक धुमो धुमो छ, शीतल चाहिँ शीतल छ आज। र लु पुस्तक पनि निकालियो, अब सुरु भयो हाम्रो आजको यस अलगढा बजारको गुम्बाको साङडुप छोलिङ गुम्बाको है बुद्ध जयन्तीको पुस्तक निकालेर है सबैजनाले एउटा बुद्ध जयन्तीको पावन अवसरमा यसरी पुस्तकहरू ढोक्ने कार्यक्रम भइरहेको छ।
ल तिमीहरू नकुद्नु ल।
र गुम्बाबाट निकालेर यसरी फरेस्ट अफिसको बाटो भएर है, देउराली भएर अलगढा हाई स्कुल ग्राउन्ड भएर यसरी अलगढा घुमाइने गरेको छ।
जा लु जा
र यसरी नै सालै पछि यसरी नै घुमाइन्छ।
जा जा जा। बहिनी मसँग बस्ने कि?
बस्छ है, आइसक्रिम किनिदिन्छ है।
म पनि जान्छु नि अन्त, अनि यो पुस्तक चाहिँ ढोकिसक्छु नि। ल यो चाहिँ छे चाहिँ गरौँ न हामी, ल छे चाहिँ गरौँ न, छे गरेर जाउँ न ल हामी, ल ल यो छे गरेर जानुपर्छ ल हामी, ल हामी र बहिनी ल।
र मैले पनि यसरी नै पालैसँगले मैले पनि पुस्तक ढोकेँ है।
हात जोड, जिउवा गर, दुईवटा हात जिउवा गर्नुपर्छ ल।
र नानीलाई पनि पिन्च्यानलाई पनि मसँगै राखेर पुस्तक ढोकाएँ।
दुईवटा बोकिस्? ए ओम भने पेमे भन्नु है। टाउकोमा बोक्न। एकछिन आफू त्यहाँ आफै जुत्ता अर्को लगाइदिनु पर्छ नि आमा चाहिँ।
पानी दिनु अरे लामा।
पानी दिनुहोस् न एकदम।
मुनिबाट छिर्नु पर्छ।
अनि हेर्दैछ मलाई हेरेको अरे त्यसले।
यसो यसले त ढोक्यो, उयोले त पिमचानले त।
ल त्यहाँबाट आएर चाहिँ हामी चाहिँ यहाँ गुम्बामा आएर अब खानाको मेलोमा साथीहरू ल खाना खानु थाल्यौँ है अब चाहिँ हामी। र यो खाना पश्चात चाहिँ वङ वितरण हुन्छ। वङको चाहिँ म तपाईँहरूलाई अर्को पार्टमा देखाउने छु है साथीहरू।